हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। शर्मिला चाहिँ सुँगुर चारो पकाउँदैछ गाभा, अनि म चाहिँ गाईको गोबर निकाल्ने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Sharmila is cooking pig fodder. यो सुँगुर चारो हो, गाभाको चारो। यो चाहिँ सुँगुर चारो हो। पानी छैन,
पानी खाने पानी,
तातो पानी।
भित्र
के के पुतलीहरू, ऐनाहरू, मोबाइल, के हो के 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 गर्ने कोदालो लानु कि त पौडीले नै गर्नु पर्यो, त्यो फुकै राख्नु पर्यो। यतै होस् न, यता गम्बुट पनि तर गम्बुटहरू लगाएर जानु पर्यो।
पत्तो भएछ, पत्ती भएछ। जान पर्यो। कतासको भने नि माथि पुऱ्याएछ। दुध सुट पनि घोप्टै पठाएछ यसले त। अनि ए यहाँ तल दिँदैन ल, यहीँ लाउनु पर्यो। ल यहाँनिर खिसक्यो, चारै खाँदैन। उता।
हेरेर गाँठ लानुपर्छ। जाँदैन नै यो त। चलो खान्छ गाईहरूले। यो औँठे पो राख्नुपर्ने छ। यहाँनिर त्यो अर्को।
ल ए यो पो छोड्दैछौ। फूलों सा चेहरा तेरा लाग्छ।
त्यो
दार्जिलिङ।
चिया।
चिया खानु, चिया खाउँ न त।
चिया खाउँ, चिया। त्यति हाल्नु पर्ने।
चिया चाहिँ बढी भएछ हौ, त्यति खानु पनि। टी कप चाहिँ ल्याउनु पर्ने रहेछ है। सेलाइहाल्छ फेरि, स्टिलमै राम्रो हुन्छ ग्लासमा चिया खान त। टी कपमा पनि सेलाइ नै जान्छ छिटै।
कस्तो हुन्छ टिका?
यस्तोमा चाहिँ सेलाउँदैन, ती सानो सानो हुन्छ नि त्यो माटोको। थरप चिया खानु
तातो हुन्छ नि त अनि त्यही भएर।
सहर बजारतिर त एकदमै साइलेन्टमा खानुपर्छ। अब कस्तो खाएको हुन्छ बिस्तारो लुप्त तरिकाले के
खानै जानिँदैन होला नि हामी यस्तो भए खाने बानी।
कहिले काहीँ गयो भने त्यसरी खानु नि, कतै
बिर्सी गइन्छ होला नि।
कतै कतै जाँदाखेरि के
यसरी खायो भने चाहिँ लाज गरिदिन्छ।
लाज गर्छ। कुनै ठाउँमा चाहिँ अब प्रायः त गर्दैन, बुझेको हुन्छ। त्यो गाउँघरमा चाहिँ त्यसरी पनि गर्दै पत्ता चाहिँ खाना त्यो त्यसरी तान्दा चाहिँ अब तातो चिया चाहिँ सेलिएर आउँछ नि त भित्र। ठुल्ठुलो होटलतिर पाहुना त्यसो यसरी खान्छ क्या, यसरी पोल्दछ त्यसरी त्यो ओठमा।
पोलिहाल्छ नि तातोले, उम्लेको हुन्छ पानी।
चिया चाहिँ स्पेसल। यो कलर खाने पनि बानी के चियाको फेरि। त्यो कफी चियामा पहिले कफी खाने लत बसेको थियो, अहिले छुट्यो। र यो चियाको
यहाँ त पाए पो कफी खानु पनि पाइँदैन त।
पाइए पनि त महँगो रहेछ साह्रै नै, किनी खाने नि थोरै आउँछ त्यो नेसकफीहरू, त्यो 400-500को बाटामा 4-5 दिन पनि हुँदैन।
किनी खानु सकिँदैन नि।
कलर सुगर पनि खासै स्वास्थ्यको लागि चाहिँ राम्रो होइन क्या, त्यति उपयुक्त चाहिँ होइन। अब
ए गुलियो हुन्छ अनि मिठो हुन्छ।
कहिलेकाहीँ त खानुपर्छ, त्यस्तो खासै लत छैन हाम्रो। हामी कहिलेकाहीँ खान्छौँ, यसो टाइम पास होइन। जाडोमा चाहिँ राम्रो हुन्छ।
तातोमा चाहिँ तितो, चिसो पानीमा चाहिँ गुलियो।
डिएक्सनको कफी त्यस्तै हुन्छ त्यो टेस्ट नै। खास त चिसो पानीमै खाने हो नि त त्यो डिएक्सनको कफी त अरे। त्यो किनभनेदेखि च्याउ, रातो च्याउबाट बनाएको अरे, तातो पानीमा चाहिँ लगाएपछि अब त्यो गुणहरू नष्ट हुने क्या, त्यो आयुर्वेद हो नि त त्यो। डढिसकेको छ यहाँ आलु।